दर्शक नमस्कार। यतिखेर हामी पूर्व पश्चिम त होइन, महेन्द्र राजमार्गमा छौँ। यो बाराको सिमराबाट बाराको निजगढतर्फै जाँदैछौँ। यतिखेर मैले तपाईँलाई देखाउन खोजेको एउटा कुरा चाहिँ के हो भने, आज हामीसँग एकजना यस्तो गेस्ट, एकजना यस्तो पाहुना हुनुहुन्छ जो परोपकारी हृदयका हुनुहुन्छ, जो दयाको खानी नै भन्न रुचाउँछु म। उहाँलाई नचिन्ने मान्छे, उहाँको भिडियोहरू नहेर्ने मान्छे प्राय होलान्। उहाँ आज हाम्रो गेस्टको रूपमा आउनुभएको छ। हाम्रो तपाईँलाई थाहै छ, मैले एकजना बहिनी, 22 वर्षीय बहिनी ईशा विकको मृगौला प्रत्यारोपणको लागि भनेर आर्थिक सङ्कलनहरू गरिरहेको छु। यही सिलसिलामा सहयोग पुर्याउने उद्देश्यले एकजना यस्तै परोपकारी हृदय भएका एकजना भाइ, मेरो त भाइको रूपमा पनि म भाइ भन्छु, आउनुभएको छ, अभिनव बज्राचार्य। उहाँलाई स्वागत गर्छु। उहाँसँग केही यस्तो तिता मिठा कुराहरू, उहाँसँग केही कुराकानीहरू गर्ने प्रयास गर्छु। अभिनव,
नमस्ते सबैजनालाई।
आराम आराम हुनुहुन्छ?
आज आराम छ। हजुर,
के छ, कस्तो फिल भइरहेछ बारा तराईतिर आउँदाखेरि?
यहाँ गर्मी चाहिँ निकै गर्मी रहेछ। धेरै पछि आएको यो ठाउँ होइन, आउनु त आइरहन्छ, हेटौँडासम्म चाहिँ गइरहन्छ, यहाँ चाहिँ अलिक धेरै पछि नै आएको। दाइसँग भेटेर पनि खुसी लाग्यो।
अनि 23 वर्षीय युवा है, भर्खरको युवा।
हजुर हजुर हजुर, भर्खरै। भिडियोहरू कस्तो लाग्छ दाइले?
ठिक छ, एकदम भिडियो, तिम्रो भिडियो एकदम हेर्छु म।
हजुर
धेरै मान्छेहरूले मन पराइरहनु भएको छ। अनि यो उमेरमा तिमीलाई धेरै मान्छेहरूले चिनिरहेका छन् होइन, कस्तो लाग्दो रहेछ?
हजुर,
धेरै मान्छेहरूले बाटोमा चाहिँ तिम्रो काम हेरेर चिन्दाखेरि कस्तो फिल हुँदो रहेछ?
खुसी लाग्छ। यस्तै काम मनैबाट गरिरहन्छु होइन, यस्तो भिडियो बनाउनलाई मात्र गरेर होइन, म मनैबाट सबैलाई सहयोग गरिरहन्छु। खुसी लाग्छ मान्छेहरूले मलाई चिन्दाखेरि पनि, बाटोमा भेटिहाल्छ कतिजना मान्छेहरू, बोलाइरहेको हुन्छ, खुसी लाग्छ।
अब तिम्रो उमेरका मान्छेहरू छ नि, चाहिँ अहिले आफ्नो करियर बनाउनु पर्छ, पैसा कमाउनु पर्छ भनेर विदेशतिर दौडिरहेका हुन्छन्, आफ्नो करियरको लागि दौडधुप गरिरहेका हुन्छन्।
हजुर,
र तिमी चाहिँ सडकमा बसेका दिनदुखी गरिब पीडितहरूको लागि भनेर चाहिँ काम गरिरहेका छौ। घरमा बुवा आमाले आफ्नो काम गर्नुपर्छ, अर्का काम गर्ने हो भनेर गाली गर्नुहुन्न, के छ?
त्यस्तो हुँदैन। अब सेवा नै धर्म हो भन्छ होइन, घरमा पनि यही सिकाएको हो, सेवा गरिराख्नुपर्छ सबैलाई। कसैलाई दुःख पर्दाखेरि अब सेवा गरेको धर्म नै हो नि होइन। त्यही भएर म पनि त्यही लागिरहेको छु सेवामै, सबैजनालाई होइन खुसी पार्दै हिँडिरहेको छु।
छोरो त्यो पनि एउटा पढाइ लेखाइ गरेर करियर बनाएर केही गर्ला भनेको झन् यो सडक समाजसेवाको नाममा हिँडिरहेको छ भनेर कुनै पनि चिन्ता व्यक्त गर्नुहुन्न?
कस्तो कस्तो त्यस्तो छैन छैन, त्यस्तो केही पनि गर्नु हुँदैन।
कुनै पनि चिन्ता व्यक्त गर्नुहुन्न यो किन काम गरेको भनेर?
झनै खुसी हुनुहुन्छ होइन, अहिले यस्तो सेवा गर्दै हिँडिरहेको।
ए, सल्युट छ तपाईँको बुवा मम्मीलाई पनि, अब यस्तो छोरा जन्माइदिनु भएकोमा होइन।
Thank you. हजुर हजुर हजुर,
अनि औपचारिक शिक्षा के छ?
म अहिले ब्याचलर्स सकेर बसिरहेको।
हजुर,
अनि योभन्दा अगाडि चाहिँ मैले अर्को च्यानल छ कि मेरो, मिठो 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 भन्ने, म चाहिँ त्यसमा फुड रिभ्यूहरू गरिरहन्छु। चिन्नुहुन्छ कि हुँदैन तपाईँले? फुड टिकटकमै हो, फुडको रिभ्यूहरू गरिरहन्छु।
टिकटकमा हो? टिकटक च्यानल मिठो मिठो। ए हजुर।
अब त्यहाँबाट गर्दा गर्दा अनि कहिलेकाहीँ सेवाहरू नै गरिरहन्छु मान्छेहरूलाई होइन, अप्ठ्यारो परेको बेला। अहिले पहिला पहिलेदेखि गरिरहन्थ्यो, त्यो बेला भिडियो बनाउँदैन, अहिले चाहिँ भिडियो मार्फत मान्छेहरूलाई देखाइरहेको छु।
अब तपाईँ काठमाडौँको मान्छे है, काठमाडौँमा जन्मेको हुर्किएको मान्छे, जे भए पनि नेपालको कन्टेस्टमा चाहिँ काठमाडौँ सुविधा सम्पन्न ठाउँ हो होइन।
हजुर,
यस्तो खालको प्रेरणा चाहिँ दिन दुखी गरिब रोड सडकको मान्छेहरूलाई चाहिँ सेवा गर्नुपर्छ भन्ने प्रेरणा कसरी मिल्यो, कहाँबाट मिल्यो?
अब यस्तो ड्याडी पनि सेवा गर्दै गएको देख्नुहुन्छ होइन, ड्याडी पनि पहिलेदेखि सेवा गर्नुहुन्छ, त्यहीँबाट केही इन्सपायर्ड भएर होइन, अनि मान्छेहरूको भिडियोहरू पनि आइरहन्छ नि टिकटकमा, अब इन्सपिरेसन भिडियोहरू होइन।
ए हजुर।
अब मेन चाहिँ मलाई हुसेन मन्सुरी भन्ने एकजना हुनुहुन्छ, ठुलै मान्छे हुनुहुन्छ होइन इन्डियाको, म उहाँको भिडियो जहिले हेर्थेँ कि, अनि त्यहाँबाट हजुर हजुर, उहाँले हेल्पिङै गर्नुहुन्छ, यसरी नै हेल्पिङै गरेर जसलाई अप्ठ्यारो पऱ्यो उहाँले सहयोग गर्नुहुन्छ।
ए, इन्डियाको हुसेन मन्सुरी, उहाँ चाहिँ के गर्नुहुन्थ्यो खास? ए ए ए ए हजुर हजुर।
त्यहीँबाट इन्सपायर्ड हुँदै म नि यसरी लाग्नुपर्छ, कसैलाई सहयोग गर्नुपर्छ भन्ने भावनामा हिँडिरहेको।
ए भनेपछि तपाईँ इन्सपायर हुनुभएको चाहिँ हुसेन मन्सुरीबाट है?
हजुर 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 हजुर, उहाँको भिडियो हेर्नुपर्छ कि छैन हजुरले?
मैले चाहिँ अब माफ गर्छु, माफ गर्नु होला हुसेन मन्सुरीजी, उहाँको भिडियो मैले अहिलेसम्म हेर्न पाएको छैन।
एकदमै राम्रो छ उहाँको। हजुर, एकचोटि हेर्नुहोस्।
अब भनिहालेँ, म हेर्छु, सर्च गरेर पनि हेर्छु है।
हजुर हजुर हजुर,
अनि यतिखेर हामी यो दुधौरा पुल नजिकै आइपुगेका छौँ।
हामी निजगढतर्फ लागिरहेछौँ अहिले।
बाराको निजगढतर्फ लागिरहेको छौँ। यो दुधौरा पुल दशौँ वर्षदेखि बिग्रेको थियो, तर अहिले चाहिँ भने बाइकहरू चाहिँ माथिबाट चल्न थालेको छन्। अहिले हामी यो माथि चाहिँ यो अलि माथि देखिरहनु भएको छ, यो चाहिँ दुधौरा पुल निर्माणाधीन अवस्थामा थियो। अहिले करिब करिब बाइकहरू चाहिँ जान्छ, हामी चाहिँ यो बाइपासबाट छ।
यहाँ चाहिँ पुरानो पुरानो घरहरू रहेछ।
यो अब सायद अब यो पनि भत्किन्छ होला, 3 नम्बर पुल पनि हिजो अस्ति भत्कायो सबै होइन। यो करिब करिब 15-20वटा घर एकदम पुरानो घरहरू छ, खोला किनारमा पनि छ। अब अहिलेको सरकारले यो नीतिहरूलाई चाहिँ अगाडि बढाइरहेको छ नि त, भत्काउने कार्यलाई होइन।
सबै सबै हजुर हजुर।
त्यस्तो छ। यहाँ एकदम धुलो धुवा, वर्षौँदेखि हामी सास्ती खेप्दै आइरहेको ठाउँ हो यो चाहिँ।
बाटो चाहिँ अलिक हजुर।
यो दुधौरा पुल यो एउटा चाहिँ वैकल्पिक बाटो बनाएको थियो, बेली ब्रिज यहाँ। त्यसपछि पनि हामी यो तलबाट खोलाबाट जानु पर्थ्यो यसरी। अब चाहिँ सायद यो बर्खाभरिमा अथवा 2-4 महिनाभित्रमा त्यो पिच पनि, त्यो पुल पनि कम्प्लिट भइसक्छ र त्यो बाटो हामी हिँड्न सक्छौँ भन्ने हामी आशा गर्न सक्छौँ।
हजुर।
देख्न सक्नुहुन्छ यहाँ यो खोला भएर हामी यसरी हिँड्नुपर्ने हुन्छ यहाँ चाहिँ।
दाइको बारेमा के बताइदिनु पऱ्यो नि सबैलाई, कस्तो यस्तो भन्नु पऱ्यो।
अझै एक कुरा छ। त्यसपछि हामी अब अहिले ईसा विक बहिनी जो 22 वर्षीय बहिनी छिन् होइन, उनको चाहिँ दुवै मृगौलाले काम गर्न छोडेको छ।
हजुर।
अनि उनको चाहिँ उनलाई आर्थिक अभावको कारणले उपचार सम्भव पनि नभएर उनलाई हामीले सहयोग गरिरहेका छौँ। अहिले हामी त्यही जाँदैछौँ उनको अवस्था बुझ्न, उनकै बारेमा बुझाउन होइन। अब तिमीले चाहिँ यो बहिनीको भिडियो बनाएपछि, बहिनीसँग कुराकानी गरेपछि आम मान्छेहरूसँग कस्तो अपेक्षा राखेका छौ?
आम मान्छेहरूले अब भिडियो हेरेपछि कस्तो अब उहाँहरूलाई सहयोग चाहिँ गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु होइन।
हजुर,
उहाँसम्म अहिले मृगौला प्रत्यारोपणको लागि अहिले जम्मा पैसा छैन भन्नुभएको छैन, अलि केही रकम पुगेको छैन,
केही रकम हामीले 3-4 लाख रुपियाँ उठाइदिएको छौँ। केही रकम मात्रै बाँकी छ, डक्टरहरूले भनेअनुसार।
2 लाख जति पुगेको छैन भन्नुभएको थियो होइन। त्यो चाहिँ पुरा हुन्छ भनेर आशा छ। अब यस्तो भिडियोहरू बनेपछि त्यहाँबाट पनि केही सहयोग हुन्छ भनेर चाहिँ आशा छ मलाई।
धन्यवाद छ भाइ। अब मेरो अनुरोधलाई एकदम सहजै स्वीकार्यो होइन।
हजुर हजुर हजुर
हुन्छ दाइ, म आउँछु, किन म आफै खुसी पार्ने हिँडेको मान्छे, आम दुखी पीडितलाई खुसी पार्ने हिँडेको मान्छे।
हजुर।
तपाईँले भन्नुभयो त्यस्तो दुःखमा पीडामा हुनुहुन्छ भने म किन नआउने त, मैले गरेर हुन्छ भन्दाखेरि किन नआउने त भनेर।
मेरोबाट थोरै भयो नि सहयोग भयो नि, सामाजिक सञ्जालमा सबैले चिन्छ नि त मलाई, त्यहाँबाट नि सहयोग आउन सक्छ भनेर म आइदिएको हो। थोरै भयो नि सहयोग म नि गर्दैछु उहाँलाई।
ल, धेरै धेरै धन्यवाद भाइलाई।
हजुर धन्यवाद। दाइको बारे पनि केही भन्नु न र, दाइको बारे त्यस्तो थाहा भएन, दाइको पनि बारे त्यति होइन, त्यति भनिदिनु।
मेरो नाम शान्त सापकोटा, म जर्नालिजम फिल्डमा छु, जर्नालिस्ट हुँ।
हजुर।
करिब 10-12 वर्षदेखि पत्रकारिता गरिरहेको छु रेडियोमा, रेडियो अनलाइन हुँदै कहिलेकाहीँ ब्लग पनि बनाउँछु, युट्युब पनि चलाउँछु कहिलेकाहीँ होइन।
हजुर। गीत पनि गाउनुहुन्छ?
पहिला पहिला गाउँथेँ, अहिले चाहिँ अलिकति साधनाको अभावले गर्दाखेरि स्वर त्यति भन्ने जस्तो छैन। पहिला गाउँथेँ, त्यो गर्थेँ। यस्तै तिमी जस्तै अब दिनदुखीलाई सहयोग गर्नुपर्छ भन्ने भावना राख्ने मान्छेको पनि त्यसैको फलस्वरूप मैले अहिले बहिनीलाई पनि उपचारको लागि भनेर केही सङ्कलन गरिरहेको छु र योभन्दा अगाडि पनि केही भाइ बहिनीहरूलाई पनि मैले गरेको छु।
हजुर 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 हजुर।
उहाँहरू अहिले चाहिँ उपचार पश्चात राम्रो भएर काम गरेर बस्नुभएको छ, कमाएर बस्नुभएको छ। खुसी लाग्छ मलाई। त्यही हो मेरो प्रोफेसन हिसाबले म एकदम सन्तुष्ट छु, त्यति नै हो। त हाम्रो ड्राइभिङ सिटमा हुनुहुन्छ प्रकाश सापकोटा। हेलो प्रकाशजी, आराम हुनुहुन्छ नि? के भन्न चाहनुहुन्छ?
सब ठिक छ। अब दुखी बहिनीले सबैले सहयोग गरौँ, हामीले पनि सहयोग गरेका छौँ, सबैले सहयोग गरौँ भन्ने चाहन्छु।
ल धन्यवाद। ल प्रकाशजीले हामीलाई सिमराबाट ड्रप गर्दै हुनुहुन्छ। त्यसै गरी अघिल्लो सिटमा अनुप बज्राचार्यजी काठमाडौँदेखि आउनुभएको छ। के भन्न चाहनुहुन्छ?
ठिकै छ, भाइले यहाँ सहयोग गर्नु आएको छ। अब उहाँको सहयोग रकम पुरा होस्, हाम्रो उद्देश्य त्यही नै छ है।
हजुर
त्यसैको लागि हामी काठमाडौँदेखि आएको।
हजुर,
अनि भिडियो हेर्ने सबैजना महानुभावले उहाँलाई सहयोग गरिदिनु हुन अपेक्षा राख्छु।
हस्, धन्यवाद धन्यवाद।
अनि हामीसँग हुनुहुन्छ
त्यसै गरी हामीसँग अर्को एकजना हेटौँडादेखि आउनुभएको छ। तपाईँको परिचय सहित भन्नु न।
हेलो नमस्ते, म चाहिँ कुशल शाक्य हेटौँडाबाट।
हजुर
म चाहिँ मेरो घर चाहिँ हेटौँडा नै हो।
हजुर
हामी यहाँ चाहिँ दाइले चाहिँ अब बहिनी एकजनालाई चाहिँ सहयोग चाहिएको छ भनेर चाहिँ अब बोलाउनु भयो नि, बोलाउनु भएको भएर हामी अभिनव भाइसित सहयोगको लागि हामी आएका हौँ।
हजुर,
ल आजको काम चाहिँ जस अब सफल होस् भनेर चाहन्छु।
सफल हुन्छ। उहाँ नि धेरै
आजको दिन
अनि
सेवा गर्नुहुन्छ हेटौँडामै।
उहाँ पनि सदा सेवा भावना हुनुहुन्छ है।
त्यसपछि आएर सबैले यो भिडियो हेरेर चाहिँ अब मन पराइदिनु होला होइन।
हजुर
अब यस्तो परेकोहरूलाई चाहिँ सहयोग गर्नु चाहिँ अब हाम्रो कर्तव्य पनि हो होइन।
हजुर,
अब सकेसम्म गरिबमा होइन राम्रै हुनेछ होइन।
हो हो हो
अब चाहिने ठाउँमा गर्नु पनि पर्छ हामीले होइन।
हजुर,
यति भन्दै म बिदा लिन्छु।
हस् हस्, धन्यवाद। अब फेरि अभिनवसँग जोडेँ म, एउटा ऱ्यापिड फायर टाइपको केही कुराहरू सोध्छु है, फास्ट फास्ट।
हजुर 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 हजुर।
अभिनवलाई एकदम मनपर्ने खानेकुरा के?
मोमो नै हो।
मोमो।
हजुर, मोमो जहाँ पनि मोमो खाइहाल्छु। जुन रेस्टुरेन्ट गए पनि अब अर्डर गर्ने भने मोमो नै हो।
मोमोमा स्पेसली बफ भेज चिकन,
म बफै।
बफ मोमो मनपर्छ। फेसबुक कि टिकटक?
मलाई टिकटकै टिकटकै ठिक।
टिकटक मनपर्छ। किन फेसबुक टिकटकमा अलिकति लोकप्रिय? फेसबुक र टिकटकमा कुन लोकप्रिय जस्तो लाग्छ?
टिकटक म पहिल्यैदेखि नै चलाइआइरहेको हो होइन। फेसबुक भर्खर भर्खरै भइहाल्छ मलाई। त्यो टिकटकमै म टिकटक गरिरहेको हुन्छ धेरै।
टिकटक मनपर्छ।
अहिलेसम्म टिकटकले मलाई प्लेटफर्म दिएको छ, त्यही भएर टिकटकै मनपर्छ मलाई।
सबैभन्दा खुसी लाग्ने क्षण के गर्दाखेरि खुसी लाग्छ?
कसैलाई सेवा गर्नु पाउँदा खुसी लाग्छ।
अनि डर नि, डर लाग्छ कहिले जिन्दगीमा?
डर भनेको अब कस्तो कुरामा हो?
कहिले डर लागेको छ अहिलेसम्म जिन्दगीमा?
डर त धेरै लाग्छ नि।
के जस्तो केही इन्सिडेन्टहरू केही छ?
अब इन्सिडेन्टहरू त आफूले इन्सिडेन्ट कस्तो भन्ने अब त
जस्तै अब मानौँ न फ्युचरको लागि लिएर अथवा ओहो यस्तो भयो भने चाहिँ मलाई,
अब फ्युचरमा मैले पछि गएर के हुन्छ कस्तो हुन्छ होइन, फ्युचरको डर त हुन्छ।
अनि म्यारिड लाइफको कल्पना छ कि छैन?
छैन अहिले त्यस्तो छैन।
होइन, उमेर त छँदैछ होइन,
बाँकी छ, म भर्खर 22-23 त भयो, बाँकी छ।
23 वर्ष, तै पनि बिहा गर्ने सपना चाहिँ छ कि छैन?
छ छ त्यो त छ, त्यो त भइहाल्छ होइन, पछि त्यो पछि कुरा।
योजना छ कि छैन? त्यो त छ नि, त्यो त छ। अनि ठ्याक्कै उद्देश्य अब समाजसेवा गरिरहेको छौ होइन, एकदम राम्रो काम गरिरहेको छौ, लाखौँ मान्छेहरूले तिम्रो भिडियो हेरिरहेछन् होइन, मन पराउँछन् पनि धेरैले।
हजुर हजुर।
अनि अधिकांश आउने कमेन्टहरू कतिको पढ्ने गरिरहेको छौ?
म धेरै पढ्दिनँ, कमेन्टै हेर्नु होइन, कमेन्ट पनि धेरै आइहाल्छ। अब प्रायः फ्री टाइममा चाहिँ हेर्छु, फ्री टाइममा हेरिहाल्छु म कमेन्ट चाहिँ, रिप्लाई पनि गरिहाल्छु।
तैपनि तर अधिकांश कमेन्ट चाहिँ कस्तो आउँदो रहेछ, यो भाइरल बन्न खोज्यो भन्ने हुन्छ कि आहा कस्तो भगवान् जस्तो मान्छे रहेछ भनेर कमेन्ट गर्छन्, के लाग्छ?
त्यस्तो केही छैन, त्यो भाइरल बन्न खोजेको भनेर छैन त्यस्तो केही पनि। म आफ्नो मनबाट गरिहाल्छु सबै होइन, त्यही भएर त्यस्तो छैन। राम्रो कमेन्ट आउँछ अझै यस्तो आउँछ।
भगवान् रूपी भनेर कस्तो कति समाजसेवा, कति गुड जब गरेको, कति राम्रो काम गरेको भाइले भन्ने आउँछ होइन।
हजुर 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 हजुर, भेट्न पाऊँ भनेर, हजुरसँग भेट्न पाऊँ भनेर आइहाल्छ।
अब समाजसेवा गरिरहेको छौ है, यति राम्रो काम गरिरहेको छौ, लाखौँ मान्छेहरूले तिम्रो भिडियो हेरिरहेछन्, मन पराइ पनि राखेका छन्, अनि दिन दुखी पीडितहरूले तिमीले एकदम आशीर्वाद पनि दिइराखेका देख्छौ हामी भिडियो मार्फत होइन।
हजुर हजुर।
अब फ्युचर प्लान, भविष्यमा चाहिँ के समाजसेवीको रूपमा आफ्नो ज्यान अर्पण गर्ने, जिन्दगी बिताउने प्लानिङ छ कि अथवा म यो सेक्टर छोडेर अन्त केही गर्छु भन्ने छ?
अहिले चाहिँ पहिला मैले फुडबाट सुरु गरेको होइन, मैले भिडियोहरू बनाउँदा बिस्तारै बिस्तारै समाजसेवा पनि हजुरहरूले मन पराइदिनु भयो सबैमा। अब फ्लोमा चलिआएको म होइन, त्यो प्लान गरेर केही पनि गरेको छैन, आफूले जे गरिरहेको त्यहीमा फ्लोमा चलिआएको सबै। गो विथ the flow भन्छु म चाहिँ।
अनि अब करिब करिब कति मिनटमा हामी पुग्छौँ होला निजगढ प्रकाशजी?
हामी अब 10 मिनट
10 मिनटमा निजगढ पुग्छौँ है। हामी यो ठ्याक्कै बाटो अब राम्रो छ,
बाटो राम्रो छ है अहिले।
म फर्स्ट टाइम हो निजगढ, फर्स्ट टाइम
फर्स्ट टाइम हो है निजगढको बाटो। निजगढ फर्स्ट टाइम भनेपछि पूर्वतिर त बाइक प्लेन चाहिँ गएको होला विराटनगरतिर चाहिँ होइन, यो बाटो चाहिँ गएको छैन है।
प्लेनबाट त गएको। हजुर, यो बाटो भएन।
यो महेन्द्र राजमार्ग हो। यहाँ चाहिँ एउटा धार्मिक पर्यटक स्थल छ, यहाँ काँसघाट मन्दिर भन्छन्, यही बाटो हो, यहाँनिरबाट गइन्छ।
ए
यो काँसघाट भन्छ, यो चाहिँ साउन महिनाभरि एक महिना मेला लाग्छ भन्छ, बोलबम तीर्थयात्रीहरूको मेला लाग्छ, एकदम भिडभाड हुन्छ साउन महिनाभरि, एकदमै चाहिँ टाढा टाढादेखि दर्शनार्थीहरू आइपुग्छन्।
ए हजुर।
अनि यो चारकोसे झाडी पनि हो यो है, यो चाहिँ यो हाम्रो बारा जिल्लाको चारकोसे झाडी पनि हो। यहाँ चाहिँ माथि यहाँको ऐतिहासिक ठाउँको नामहरू के के छ प्रकाश? यहाँ
यहाँ हलखरिया
हलखरिया दह, त्यसपछि सहजनाथ महादेव त्यो भइहाल्यो,
त यहाँबाट सहजनाथ महादेव यहाँबाट उहाँ जाने सिमरनगढ जाने बाटो पनि छ।
सिमनगढ जाने बाटो भयो,
त्यसपछि आएर हाम्रो के धेरै 5 वर्षमा गढीमाई मन्दिर, यहाँबाट बाटो चाहिँ
एउटा के गढीमाई
भरतताल चाहिँ कताबाट?
भरतताल त सिधै हो, यो बारा जिल्ला भयो तपाईँको होइन। यहाँबाट हामी बारा कटेपछि रौतहट आउँछौँ, रौतहट कटे सर्लाही आउँछौँ, सर्लाहीमा पुगेपछि बागमतीको पुल छ, बागमतीको किनारै किनार 5 मिनट दक्षिण साइडमा
हजुर।
बुद्ध तपोभूमि
लागेपछि
ए
तपस्वी।
अनि अर्को कुरो यो हाम्रो बारा जिल्ला चाहिँ के पनि हो भने रामबहादुर बमजन तपाईँको नाम सुन्नु भएको छ नि है, उहाँको तपस्या स्थल यही रतनपुरी क्षेत्रमा पर्छ, यो बारा जिल्लाको निजगढ नगरपालिका वडा नम्बर 11 पर्छ, यही जङ्गल अलिकति भित्रपट्टि पर्छ।
हजुर।
यो हिसाबले पनि बारा जिल्ला अलिकति चर्चित छ। योभन्दा अगाडि के फास्ट ट्र्याक पनि देखाउँछु तपाईँहरूलाई म।
फास्ट्याग आउँदैछ, जो चाहिँ काठमाडौँबाट निजगढसम्म मधेससम्म जोडिनलाई एकदमै 76.2 किलोमिटरको बाटो छ, एकदम छोटो बाटो। बाइकमा जाने हो भने, स्पिड चलाउने हो भने त 1-1.5 घन्टाकै, 1 घन्टामै पुगिन्छ होइन, 76 किलोमिटर त 1 घन्टामा पुगिन्छ त्यो बाटो। त्यसपछि प्रस्तावित एयरपोर्ट पनि त्यही नजिकै बन्ने हल्ला छ, सायद बन्छ पनि होला, केही कामहरूको सुरुवात पनि भइसकेको छ, त्यो ठाउँ पनि त्यहाँ आउँदैछ।
हजुर।
अब हामी केही बेरमै निजगढ आइपुग्दैछौँ। यो फास्ट्याग जो काठमाडौँबाट मधेससँग जोडिने छोटो दूरीको बाटो फास्ट्याग द्रुत मार्ग नजिक आइपुगेको छौँ र प्रस्तावित एयरपोर्ट निजगढ एयरपोर्ट पनि अब केही बेरमा आउँदैछ। अन्तमा अभिनव भाइ, भिडियो हेरिरहने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
भिडियो हेर्ने सम्पूर्णलाई यसरी नै साथ सपोर्ट गर्दै गर्नु होला, भिडियो हेर्दै गर्नु होला। तपाईँले अब सहयोगै गर्न नसकिने भिडियो मार्फतबाट पनि होइन, भिडियो मात्रै हेरे पनि पुग्छ कि, त्यहाँबाट के सिक्न सकिन्छ होइन, सहयोगी भावना आउन सक्छ कसैकोमा। त्यही भन्दै सबैजनाले नमस्ते।
खानपिन निन्द्रा सबै मिलाउनु पर्छ।
हामी फास्ट्यागको प्रवेशद्वार है, मधेस निजगढको फास्ट्यागको प्रवेशद्वार चाहिँ यो हो। काठमाडौँमा चाहिँ हामी कहाँ खोकना कि कहाँ जोडिन्छौँ, यही हो। तपाईँ देख्न सक्नुहुन्छ यो फास्ट्यागबाट चाहिँ सिधै काठमाडौँ 76.2 किलोमिटर छ। काठमाडौँ फास्ट्याग काठमाडौँ तराई मधेस द्रुत मार्ग होइन, यही हो बाटो। यो बाटो बन्ने क्रममा छ। अब 43% जति काम भएको भन्ने तथ्याङ्क आएको छ। र यो तल्लो भाग चाहिँ यो एयरपोर्ट बन्ने स्थान हो। यो पुरै जङ्गल फाँडेर करिब एयरपोर्ट बन्ने स्थान हो। एयरपोर्ट बन्ने प्रस्तावित स्थान यही हो। निजगढ यो हिसाबले पनि पछि ट्रान्जिट पोइन्टको रूपमा विकास हुनेवाला छ निजगढ। सायद केही समय त लाग्ला।
किलोमिटर
निजगढको बकैया पुल आइपुग्यौँ हामी। सीमा त अलि परैदेखि नै निजगढको सीमा आइसकेको हो, तर यहाँदेखि चाहिँ यो पुलदेखि चाहिँ निजगढको बस्तीहरू सुरु हुन्छ। यो पुल कटेपछि यो निजगढलाई पनि स्मार्ट सिटीको रूपमा विकास गर्ने अवधारणा सरकारले, राज्यले सुरु गरेको छ। विभिन्न कार्य योजनाहरू नगरपालिका मार्फत भइरहेको छ। यो देख्न सक्नुहुन्छ बकैया पुल हो।
खोला चाहिँ रहेछ अलिकति।
पानी आइराखेको छ, पानी परिरहेको भएर पानी आइरहेको छ।
पानी पऱ्यो।
यो माथि माथि चाहिँ पानी हुन्छ नि होइन, यो चाहिँ भावर क्षेत्र भन्छ कि। भावर क्षेत्रमा चाहिँ तपाईँको पानी हुँदो रहेछ, तल गएर निक्लिन्छ, फेरि तल चाहिँ पानी निक्लिन्छ होइन।
ए
बिचमा चाहिँ यो माथि पर अर्को धन्सार खोला पनि छ, माथि धन्सार खोलाको माथि माथि चाहिँ पानी नै हुन्छ होइन। तर यो पुलको क्षेत्र छ नि, यहाँ चाहिँ पानी हुँदैन।
म नि हिजो त्यस्तोहरू मैले मोबाइल भएर सबै केही चिज हेरेकै छैन कि।
तर
यता चाहिँ बढी जस्तो पानी पर्ने सिजनमा चाहिँ हुन्छ बढी
सिजनमा त यो बाढी नै आइहाल्छ पानी पर्ने बेलामा त होइन।
त्यो मलाई चाहिँ त्यो उयोको समस्या
तर अरू हिउँदको बेला पनि माथि माथि पनि पानी हुन्छ, यहाँ चाहिँ सुक्खा हुन्छ।
बारीमा वार आउनु पर्ने
अनि तल अलिक तल गएपछि निक्लिँदो रहेछ कि। यो भावर क्षेत्र भएर पानी चाहिँ तल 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 जान्छ अरे।
कम्पाउन्डमा सात बजे
माथि चाहिँ स्टोरेज जस्तै बनाएर राख्यो।
हो हो।
सिमल जाँदैछु।
ल, हामी निजगढ बजार आइपुग्यौँ।
सिमल।
र भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गर्दछु। यस्तै यस्तै भिडियोहरू र जानकारीमूलक सूचना भिडियोहरूको लागि हामीलाई फलो गर्दै गर्नुहोला। नमस्कार।